प्रहरीले होलीमा जबरजस्ती लोला हान्ने र रङ दल्नेलाई सार्वजनिक अपराधदेखि ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने भएको छ। महानगरीय प्रहरी परिसरले काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै होलीका नाममा जबरजस्ती लोला हान्ने तथा रङ दल्नेलाई कडा कारवाही गर्ने बताएको हो। पत्रकार सम्मेलनमा एसएसपी पोखरेलले होलीका नाममा कुनै पनि व्यक्तिलाई जबरजस्ती गरेको भेटिए उनीहरूको गल्ती अनुसार सार्वजनिक अपराधदेखि ज्यान मार्ने उद्योगमा समेत मुद्दा लगाउने बताए।
र अहिलेको होली पर्वमा हामीले सुरक्षा समितिबाट पनि निर्णय गरिसकेका छौँ, कसैले पनि आफ्नो इच्छा विरुद्ध, कसैले कसैको पनि इच्छा विरुद्ध रङ लगाउने, लोला फाल्ने, पानी फाल्ने काम गर्न नपाउने गरी हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। र त्यसको लागि हामीले लगभग 106वटा ठाउँमा प्रहरी टोली राख्नेछौँ र 20वटा मोबाइल परिचालन गर्नेछौँ र थप 1500 प्रहरी जनशक्ति परिचालन गर्नेछौँ।
उनका अनुसार होलीमा काठमाडौँका 2000 भन्दा बढी प्रहरी परिचालन हुनेछन्। त्यसैगरी विभिन्न स्थानमा सुरक्षा जाँच राखिनेछ भने जबरजस्ती लोला हान्नेलाई पक्राउ गर्न सादा पोसाकका प्रहरी समेत खटाइनेछ।